लड्यो भने कसरी गर्ने?
अगाडि ढकाल न, थाम्नुपर्छ है तर।
यो चाहिँ ब्रेक होइन क्या हो?
त्यो क्लच हो नि। अब हँसाउँछ। अनि अहिले भुक्लुकै लडाउला जस्तो छ। ऊ छुइसक्यो पछाडि।
छोड्नु है।
ल।
कसलाई मनपर्छ भन्नुहोस् ल। देखाउनु हुँदैन कति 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 निकाल्यो भनेर है। म चाहिँ नदेखाइकन गर्छु है।
खै खै।
गुड मर्निङ साथीहरू, welcome back to my another vlog है। अनि म चाहिँ खासै सन्चो नभएर मैले भिडियोहरू पनि कन्टिन्यू गरेको छुइनँ नि त, कति भयो है मैले भिडियो नबनाएको पनि। अनि त्यस पछाडि आज चाहिँ मैले भिडियो आज न्यू भ्लग चाहिँ बनाएर आएको छु, हजुरहरू सामु ल्याएको छु, माया गरिदिनु होला होइन। चेन्ज हुने बेला भएर पनि होला नि त साथीहरू। अनि अहिले चाहिँ मैले खाना बनाइसकेको छु है। खाना बनाइसकेँ, अब खाना मात्रै बाँकी छ। मैले के के बनाएँ त हजुरहरूलाई देखाउँछु है त, कसलाई मनपर्छ, तर एकदमै मिठो हुन्छ है त। यो तरिकाको पनि म यहाँ देखाउनलाई तयार। ल साथीहरू, कसलाई मनपर्छ भन्नुहोस् ल यो जाडोमा है। अनि चिसो लागिरहेछ है, अनि त्यही भएर पनि मैले चाहिँ यस्तो मजाले पाएछ नि, यस्तो मजाले पाएछ, चलाउँदाखेरि पनि बिग्रेर आयो, के भन्छ, टुक्रेर आएको जस्तो छ होइन। यो चाहिँ मैले सुँगुरको के भन्नु है, अब खानेकुरा हो, अब कतिलाई मन नपर्ला, मलाई चाहिँ मनपर्छ है, हामीलाई मनपर्छ घरकोलाई। सुँगुरको खुट्टा थोरै मासु मिसाएर चाहिँ मैले सुप बनाइसकेको छु। यता देख्न सक्नुहुन्छ यो चाहिँ साग, साग चाहिँ डाँठै मात्रै रहेछ क्या यो बनाएको। अहिले तोरीको साग हो हुन त, यो तोरी ठुल्ठुलो त्यो हाइब्रिड के भन्छ हौ त्यसलाई, हो त्यस्तो खालको परेछ। अनि पकाइसकेँ, अब माथि जाँदैछु। बच्चाहरू नुहाइसकेर आज बच्चाहरू चाहिँ बाहिर जानु लागिरहेछ, पार्टी छ अरे, हो पार्टी खानु जाने रे है, बिहेमा जानलाई चाहिँ नुहाइधुवाइ भरे हो, 5 बजे हो हुन त। अनि म पनि एकछिन माथि जान्छु है त साथीहरू, घाम मजाले आएछ, एकैछिन माथि गएर अनि आउँछु। पानी भरेर पोखेको हो। म त बन्द गर्छु भन्दै थिएँ। खानु हुँदैन क्या धेरै त्यो। त्यो ठुलो मान्छेले खाने हो अनि।
हेलो गाइस, म चाहिँ नुहाएर बसेको। हेन्समा
यो खालको फुलको झम्म फुल्छ यहाँ हाम्रो, सिजन गयो यसको, अनि त्यही भएर काट्थेँ।
बनाइहाल्नुपर्छ।
बस बस भन्नुहुन्छ, अब म बसेँ हेर्नु। अब मलाई खाना नि यहीँ ल्याइदिनु, म खान्छु। यो अब मौसम पनि चेन्ज हुने बेला भयो नि त, त्यही भएर पनि होला होइन, तर काम डर लागिरहेछ है। चिसो यो मौसम, यो अब के भन्छ, जाडो सकिएर गर्मी आउने बेला भयो, अनि सबैजनालाई यस्तै रुगाखोकी लाग्न सक्छ। आफ्नो ख्याल गर्नु होला। आफ्नो ख्याल गर्दा गर्दै पनि यहाँ यी हामी त यस्तै भइरहेछ। उहाँलाई पनि बिचरा मभन्दा नि अगाडिदेखि हो गाह्रो भएको, तर अब के गर्नु।
खोइ टावल खोइ।
माया नै माया छ तिम्रो गाउँमा,
तिमी बोल्दा बोल्दा कहाँ पुग्छ पुग्छ
तिमीलाई भेट्न आउँदैछु भाँडा मस्काउन।
कहाँ के गर्ने भने होइन, गाह्रो भयो भनेर नै हो।
पानी छैन मेरो त्यहाँ,
थोरै छ।
सेला होला।
अनि खाने बेलामा भिडियो क्यामेरा देखाएर बसेपछि त नि कहाँबाट
चिसो भएछ। गुड जब, गुड जब, एकदम राम्रो छ। खाना पनि खाइसकेँ अनि माथि नुहाउनु जाँदैछु। लास्टै रुगाले मलाई यस्तो ग्रस्त बनायो, पानी त तप तप चुन्छ, नुहाएपछि अलिक फ्रेस हुन्छ कि भनेर म चाहिँ जाँदैछु। सँगसँगै मेरो छोरी। आम्मा भगवान्, के भयो नि मलाई यस्तो
यहाँ
यसरी झर्ने छ,
एउटा मान्छे चाहिँ फेरि टोइलेटमा पनि।
हाच्छी आउनु आँट्छ। नुसँग पानी निकाल्दै थिएँ, म नुहाउँछु। ल साथीहरू, म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ अनि कपाल चाहिँ भरे आएर धुन्छु, बाहिर जान आँटेको नि त, धुलो लाग्छ। अनि हेर्नु न मलाई बाइक चलाएर लानु भन्दै हुनुहुन्छ होइन, स्टार्ट गर्नु अरे। अरे यसो गर्दा बत्ती बल्छ? ल है, अन भएको छैन त।
अन गर न।
लु अन गरेँ होइन। अनि मैले कहाँ कुदाउनु के यत्रो अल्गो
न्युट्रलमा ल्याउ न, न्युट्रलमा थिच त गियर यता ल्याऊ, गियर यता तान।
जान्नु परेन न्युटन यो।
अँ माथि ल्याऊ एकचोटि भयो, यहाँ न्युट्रल आयो नि।
ए लु अँ ए अँ
अँ ल बाइक माथि चढ।
लाउनु।
ल हेलमेट।
न्युटनमाथि चढ्नु।
बाइकमाथि चढ भने पहिला झार न बाइक चाहिँ।
कुन हौ?
ए डबल स्ट्यान्डमा चढ्न सक्छ त, लडिहाल्छ नि फेरि।
आज थाहा छैन।
के गरे हेलमेट लाउ न।
कहाँ लाउँछ त नि एकछिन न, यत्रो गरम त्यही पनि लड्यो भने कसरी गर्नु?
अगाडि ढकाल न, थाम्नुपर्छ है तर। लड्छ त। ल एउटा स्ट्यान्ड लाउ न, सिङ्गल स्ट्यान्ड।
आउँछ के?
ल चढ।
कसरी चढ्नु?
भेट्दैन के हो?
भेट्दिनँ क्या, अलिक समाइदिनु है।
कहाँ समाउँछु त?
अबुई।
यता चाहिँ लडिजाला फेरि।
कहिले परबाट?
किन क्लच समातेर?
ए होइन, अनि गुटुङटुङ हिँड्छ, कुद्छ नि त।
कहाँ कुद्छ त? ब्रेक समात न, यहाँ माथि छ, यहाँ ब्रेक यहाँ छ।
यो चाहिँ ब्रेक होइन क्या हो?
त्यो क्लच हो नि। अब हँसाउँछ।
स्कुटरको हुँदैन त नि।
त्यसको क्लच हुन्छ नि त्यो।
माथि जाऊ। क्लच चाहिँ
त्यो हो के क्लच?
के गर्ने त यो चाहिँ?
त्यो गियर चलाउने। अब ब्रेक समात्यो?
अँ। अलिक लगाइरहेको छ त, कति लाउनु ब्रेक?
ब्रेक लाउन। त्यो किन घुमाउनु पर्यो त?
अनि आफै घुम्छ?
अनि अहिले भुक्लुकै लडाउला जस्तो छ। ऊ छुइसक्यो पछाडि।
छोड्नु है।
ल रोक न, लडाउ त्यहाँ भुक उता स्ट्यान्ड हो त्यहाँ। अब तिमी त यो पहिलाभन्दा पहिला यो सिक।
हो।
अब सुन।
हिँड्नु आँट्दा सिक्छ।
यो छ नि, यो कहाँ छ देखाउ न, यो रेड।
यो?
रेड यो अब बन्द छ नि, अब इग्निसन अन हो।
के हो यो चाहिँ?
अन भयो।
होइन, अन चाहिँ किन?
अब तिमीले अब इन्जिन स्टार्ट गर्न सक्छौ क्या।
ए स्टार्ट हुन्छ बल्ल?
अँ, अब थिच त्यहाँ एक तल छुवा मात्रै, छुटा मात्रै हुन्छ।
अँ।
छुवा मात्रै न।
छुएँ लु। ए अनि स्कुटर घोइगयो, एक्सिलेटर बटार्नुपर्छ नि त। नगर न, कुद्छ।
कुद्दैन, उयो न्युट्रलमा छ नि त, न्युट्रलमा कुद्दैन क्या।
नगर न, के गर्नु त? लु है, म गर्दिनँ, आउँदैन मलाई। कुदाउन चाहिँ मलाई मन लाग्छ कि, तर अलिकति भेट्दिनँ रहेछ। तर अब सिकाउनुहुन्छ, सिकाउनु ल मलाई भोलि पर्सि। हँ? हेर न छोरी चाहिँ। ल साथीहरू लाग्यो। अब अहिले सिकेर अहिले म घुमाउन लान सक्छु त? यस्तो हावा कुरा गरेर हुन्छ? अब टाइम हुँदाखेरि सिक्नुपर्छ। अब अहिले त हामी बाहिर जान आँटेको नि त। यहाँ के के खोइ के के किन्नुपर्ने छ। लु जाऊ जाऊ छोरी माथि। नआउनु झन् सरप्राइज भन्दैछु, कस्तो मान्छे। यहाँ देखाउनु हुँदैन कति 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 निकाल्यो भनेर है। म चाहिँ नदेखाइकन गर्छु है।
खै खै हेरौँ कति निकाल्न आँटेको।
अह।
कति निकाल्यो?
सरप्राइज हो के यो मेरो सेलरी। तपाईँलाई आज घुमाउनु लाँदैछु मैले। ए ए ए ए ए ए ए।
खोइ गनेर न कति छ।
अह। सरप्राइज हो क्या, गर्नु हुँदैन सरप्राइज।
वाह।
यो चाहिँ मेरो सेलरी हो साथीहरू है।
स्यालेरी?
महिनामा म चाहिँ फेरि मेरो मन्थली सेलरी त्यो एकचोटि मात्रै हुँदैन कि, जति पनि हुनसक्छ है। मन्थली सेलरी चाहिँ मेरो खुसी छ क्या, जहिले नै आउँछ क्या मेरो चाहिँ। त्यस्तो सजिलो कम्पनीमा काम गर्छु क्या म। ल साथीहरू, हामी चाहिँ बाहिर सपिङ गर्न गएको थियौँ होइन। अनि त्यस पछाडि त्यहाँबाट आएर अनि बच्चाहरूलाई रेडी गरेर हामी चाहिँ नजाने सन्चो छैन भनेको थियो। फेरि सबैजना रेडी भएको देखेर अनि अलिक ठिक पनि भयो अरे। अनि मलाई पनि अब खोइ ठिक त भएको छैन, तर पनि सबैजना जाँदाखेरि जाउँ न भनेर अनि एकछिन गएर आउँछौँ। हामी चाहिँ आइसक्यौँ, आएर पनि खाएर भ्याएर दिदीहरू खाँदै हुनुहुन्छ। यहाँ चाहिँ आज हामी बिहेको पार्टीमा आएको हो। टिका लगाएर पनि भ्याइसक्यौँ। पार्टी कस्तो लागिरहेको छ त पार्टी? अब के गर्नु, अँध्यारोमा यता यता लाइट कम छ, जहाँ लाइट अगाडि छ त्यहीँ होइन।
पार्टी रमाइलो भइरहेछ।
ल इन्जोय भइरहेछ। हामी चाहिँ नाच गान गर्दै खाँदै बसिरहेको छौँ।
सन्चो अलिक नभए पनि पार्टी एटेन्ड गरेर राम्रै भयो।
होइन, उता लागेर यता हाँच्यौ गर्दै अनि ए पुस्दै भए पनि सन्चै राम्रै भइरहेछ।
के भइरहेछ?
अब भित्र गएर खानासाना खान्छौँ अनि चाहिँ लाग्नुपर्छ साथीहरू, रात पऱ्यो।
बाघको बन्दुक लुकाइदिनु सानो तिमीले सुटुक्कै।
घुमाऊ।
9, 10।
8।
ए, 8 बजी। 8 भनेको पनि धेरै हो नि त नि अहिले त। भेज साग पनि हो, पनिर, चिकन हालिदिनु न त मलाई।
चिकन खाने?
राम्रो राम्रो लाग्दिनु ल।
यो हुन्छ, राम्रो हुन्छ। मलाई चाहिँ मनपर्छ।
ल।
जहाँसुकै छैन नि त।
फेरि क्युमा बस्नुपर्छ होला।
बस्नुपर्छ, त्यो त गयो भने खाली हुन्छ।
अँ, हजुर,
दिनमा दुईवटा चुज गर्न मिल्छ।
ल साथीहरू, म चाहिँ घरमा पनि आइसकिसकेँ होइन। अनि आएर म फ्रेस भएँ, मुखसुख धोएँ, अनि त्यस पछाडि तातो पानी खाँदैछु। सुत्ने बेलामा तातो पानी खाएर सुत्नु पऱ्यो भनेर। यस्तो रुगा नि झन् घरमा आएर त हाँच्छु कि हाँच्छु भएर है, के भएर नि भगवान्, कहिले सन्चो हुन्छ जस्तो लाग्छ। रुगा लाग्नु यति गाह्रो लाग्छ मलाई, किनभने टाउको दुख्छ, यो नाक बन्द भइसकेपछि कति गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ ल साथीहरू, अब म चाहिँ अब सुत्छु होइन, किनभने 10 बजिसक्यो। हामी एकदमै 10 होइन, कति बजे, 9, 9:30 जस्तो भयो होला है। फ्रेस भएर अब चाहिँ सुत्छौँ है।